नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। थेरावादी बुद्ध धर्म परम्परामा वर्षावासको महत्त्व निकै महत्त्वपूर्ण छ, जसलाई पाली भाषामा वस्स पनि भन्ने गरिन्छ। वर्षावास जो भिक्षु उपसम्पन्न भइसकेपछि उसले वस्स यानि कि वर्षावास बसेको पूर्ण गरेको समयलाई कतिवटा वर्षावास बस्यो भन्ने काउन्ट गरिसकेपछि भिक्षुको उमेर अथवा उसको उपसम्पन्न वर्षको गणना गर्ने गरिन्छ। वर्षावास विशेषतः 3 महिना एकै ठाउँमा भिक्षुहरू बसेर ध्यान साधना गर्ने, धार्मिक अभ्यास गर्ने, शील पूर्ण रूपमा पालना गर्ने, ध्यान अभ्यास गर्ने र उपासक उपासिकाहरूलाई धर्म साधनाको ज्ञान दर्शन सिकाउने गर्ने गरिन्छ। वर्षावास विशेषतः असार पूर्णिमाको दिनदेखि 3 महिना असोजको पूर्णिमाको दिनसम्म 3 महिना एकै ठाउँमा बसेर सुरुवा बस्ने परम्परालाई नै वर्षावास भनिन्छ अथवा वस्स भन्ने गरिन्छ। कहिले कसरी सुरुवात भयो भन्ने विषयमा बुद्ध भगवानको समय कालखण्डमै वर्षावास भगवान बुद्धले सुरुवात गर्नुभएको थियो। भिक्षुहरू वर्षाको महिनामा पनि धर्मचारिका गर्दै बस्ती बस्तीमा जानुहुँदाखेरि वर्षामा हिलो हुने, किराफट्याङ्ग्राहरू धेरै हुने, त्यस पछाडि उपासक उपासिकाहरू पनि खेतमा खेती गर्नको लागि जाने गर्ने समय भएकोले भिक्षुहरू सधैँ यस्तो अवस्थामा बर्खायाममा पनि खेतको डिलडिलमा हिलोमा पनि भिक्षुहरू भिज्दै रुच्दै चारिका गरेको देखेर अन्य सम्प्रदाय अन्य परम्पराका साधुहरूले चाहिँ अलिकता खिस्सी गरे जस्तो, अलिकता होच्याए जस्तो भिक्षुहरूलाई गर्न थालिसकेपछि यो कुरा भगवान बुद्धको कानमा पुग्न गयो र भगवान बुद्धले अब भिक्षुहरूलाई यो 3 महिना एकै ठाउँमा बसेर ध्यान साधना गर्ने, शीलको अभ्यास गर्ने, शीलको पालना गर्ने, ध्यानको अभ्यास गर्ने लगायत काममा भगवान बुद्धले 3 महिना एकै ठाउँमा बस्नुपर्छ भनी भगवान बुद्धले जुन नियम बनाउनु भयो, उक्त नियम विनय पिटकको महावग्ग पालीमा पनि विस्तृत रूपमा व्याख्या गरिएको छ। यो वर्षावासको समयमा 3 महिनाको समयमा विशेष गरिकन भिक्षुहरू एकै ठाउँमा एउटै विहारमा अधिष्ठान गरेर बसिसकेपछि ध्यान साधना शीललाई चाहिँ पालना गरेर वर्षावासलाई पूर्ण गर्ने गरिन्छ। यदि अप्ठ्यारो परेको खण्डमा, विशेष अप्ठ्यारो परेको खण्डमा, सहयात्री सहधम्मिक भिक्षुहरू बिरामी परेको खण्डमा, उपचार गर्नु जानु परेको खण्डमा, आफ्नो जन्म दिने माता पिता चाहिँ बिरामी भएको खण्डमा, गुरु आचार्य बिरामी भएर सेवा गर्नु परेको खण्डमा भिक्षुहरूले सप्ताहकरण गरेर चाहिँ बाहिर जान सकिन्छ र 7 दिनभित्रमा पुनः आफूले अधिष्ठान गरेको विहारमा फर्केर बस्नुपर्ने हुन्छ। र यसरी लगातार 3 महिना साधना गरेर उपासक उपासिकाहरूलाई शील समाधिको प्रज्ञा, शील समाधि प्रज्ञाको शिक्षालाई यसरी बताएर, देशना गरेर, अभ्यास गराएर यो 3 महिना बिताउने गरिन्छ र असोज पूर्णिमाको दिनलाई पवारणा गरेर वर्षावासलाई समापन गर्ने गरिन्छ। र वर्षावास समाप्त भइसकेपछि 1 महिनासम्म पुनः फेरि चाहिँ कठिन चीवरदानको विशेष उत्सव गर्ने गरिन्छ। र यसरी पूर्ण रूपमा वर्षावास बसिसकेपछि भिक्षुको उमेर अथवा उसको वर्ष अथवा वस्सा पनि काउन्ट गर्ने गरिन्छ। त्यसैले यसलाई बुद्ध धर्ममा, बुद्ध धर्म परम्परामा निकै महत्त्वको साथ हेर्ने गरिन्छ र भिक्षुहरूले अनिवार्य रूपमा यसरी वर्षावास पुरा गर्नुपर्ने हुन्छ। यदि उसले वर्षावास पुरा गरेन, बिचमै उसले छोड्नु पर्यो भने त्यो वर्षको उसको वर्ष काउन्ट हुँदैन, यानि कि गणना हुँदैन। तर कुनै कुनै अवस्था कस्तो हुन्छ भन्दाखेरि वर्षावास सुरु भएको महिनामा उसको कुनै कारणवश विहारमा आएर उसले वर्षावास सुरु गर्न सकेन भने पनि भगवान बुद्धले अर्को एउटा उपाय पनि बताइदिनु भएको छ। वर्षावास सुरु भएको एक महिना पछाडि फेरि पश्चिमा वर्षावास बस्न सकिन्छ र पश्चिमा वर्षावास चाहिँ कठिन मासभरि बसेर पुरा गर्नुपर्ने हुन्छ। यसरी भगवान बुद्धले हामी भिक्षुहरूको लागि, सम्पूर्ण प्राणी जगतको हितको लागि वर्षावासको बारेमा यसरी बताउनु भएको छ र भिक्षुहरूको लागि बुद्ध धर्म परम्परामा यो निकै महत्त्वपूर्ण रूपमा हामी हेर्छौँ र यो बुद्ध धर्मको महत्त्वपूर्ण एउटा अङ्ग पनि हो। यसलाई हामीले बिगार्नु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ, यसलाई पुरा गर्नुपर्छ। यो वर्षको वर्षावास पनि यही आगामी 14 गते अधिष्ठान गर्ने, 13 गतेको दिन चाहिँ पटिमोख पाठ गरिकन हामी 13 गते पूर्णिमाको दिन सुरु गर्छौँ र 14 गते चाहिँ अधिष्ठान गरेर 3 महिना वर्षावास बस्ने भनेर हामी गर्छौँ। र 2083 सालको आउँदै गरेको धम्मचक्र प्रवर्तन दिवस जुन असार पूर्णिमाको दिन लगायत यो वर्षावास बस्नुहुने सम्पूर्ण भन्तेज्यूहरूप्रति पनि म भिक्षु मेधाङ्कर गोल्मा राजा बुद्ध विहारको तर्फबाट, अखिल नेपाल भिक्षु महासङ्घको केन्द्रीय कार्यकारी सदस्यको तर्फबाट पनि र वर्ल्ड बुद्धिस्ट फेडरेसनको सदस्यको तर्फबाट पनि यो वर्षको वर्षावास सम्पूर्ण भन्तेज्यूहरूले अधिष्ठान गरेर बस्नुहुने भन्तेज्यूहरूलाई उपासक उपासिकाहरूले पनि आफूले सक्दो सेवा दान पुण्य गरिकन सेवा भाव राखिकन उहाँहरूको वर्षावास पूर्ण गर्नुमा सबैको सहयोग होस् भनी सबैमा आह्वान गर्दै सम्पूर्ण सबैमा म साधुवाद व्यक्त गर्न चाहन्छु। सबैमा साधुवाद छ। साधु, साधु, साधु।